तराई पहाड हिमाल सबैलाई लिएर देशको अगाडि, देशलाई भविष्यलाई अगाडि बढाउँछ भनेर हामीले सोचेका थियौँ। त्यसमा दुई चारजना कथित राष्ट्रवादी भन्ने जस्तै रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता, अनि यो नागरिकता विधेयकले नागरिकता विधेयक प्रमाणीकरण भयो, विदेशीले नागरिकता पाउँछन् भनेर एउटा झुटो भ्रम फैलाएका थियो। त्यो भ्रम आज क्लियर भइसकेको छ। यो नागरिकता विधेयक प्रमाणीकरण भयो भने विदेशीहरूले नागरिकता पाउँछन् भन्ने कुरा एउटा जुन झुटो भ्रम भएको थियो र नागरिकता विधेयक प्रमाणीकरण भएपछि सर्वोच्चमा रिट हाल्ने ती सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने उनीहरूको र यो देशको मधेसी दलको र देशको पार्टीहरूको तपाईँको एउटा यो नागरिकता इस्युलाई एउटा खाने भाँडो र राजनीति के भन्छ भोटको मुद्दा, राजनीतिक मुद्दा मात्रै बनाएको थियो। हामीले तिनीहरूको त्यो भोट, त्यो खाने भाँडो खोसिसकेका थियौँ। यही ज्ञान के भन्छ तपाईँको बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी यही नागरिकताको इस्यु आउँदाखेरि सर्वोच्चमा लाखौँ रुपियाँ लिएर, लाखौँ पैसा लिएर उनीहरूलाई नागरिकता दिलाउने काम उनीहरूले पनि गरेको थियो र समग्र रूपमा त्यो नागरिकताको इस्यु आउँदाखेरि उहाँहरूले अगाडि बढ्न नदिने भन्ने किसिमले चाहिँ यो रोक्ने प्रयास पटक पटक भएको थियो। र यो नागरिकता विधेयकलाई अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल र यो देशको तपाईँको सर्वोच्च अदालतले यो देशको कानुन, संविधान र सङ्घीयतालाई बचाएको छ। यदि पुरानो विधेयक यदि अहिले प्रमाणीकरण नगरेको भए र माननीय सर्वोच्च अदालतले त्यो नागरिकता विधेयकलाई यदि कार्यान्वयनमा नल्याएको भए देशको संविधान, सङ्घीयता र देशको कानुनमाथि नै एउटा ठुलो प्रहार भइसकेको थियो र अहिलेको सम्मानित सर्वोच्च अदालतले त्यसलाई चाहिँ बचाएको छ। सर्वोच्च अदालत र हाम्रो राष्ट्रपतिज्यूले त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँहरूलाई एउटा विश्वस्त दिलाउन चाहन्छु, यो नागरिकता विधेयकमा विदेशीले नागरिकता पाउनुपर्छ भनेर कतै लेखेको छैन। यो नागरिकता विधेयकमा प्रमाणीकरण भएपछि जसको बुवामा देशको नागरिक छन् त्यसका सन्तानहरूले नागरिकता पाउँछन्। जुन भनिरहेछन् कि यो नागरिकता विधेयक प्रमाणीकरण भयो भने बिहेको भोलिपल्टै नागरिकता पाउँछ भनेर, यो आजदेखि होइन 2009 सालदेखि चल्दै आएको परम्परा हो। 2009 सालदेखि चल्दै आएको छ र अहिले पनि त्यो पाइरहेको छ। बिहेको भोलिपल्ट नागरिकता पाउने जुन प्रावधान चलेछ, हामी पनि चाहन्छौँ त्यो रोक्नुपर्छ। सरकारले अर्को नयाँ विधेयक ल्याऊ, त्यसमा 5 वर्ष 10 वर्ष जति लगाउनु छ लगाओस्, त्योदेखि हामीलाई लेना देना छैन। विदेशीले नागरिकता पाओस् भनेर हामी पनि चाहँदैनौँ, हामीलाई पनि देशको माया छन्। र यो नागरिकता विधेयकलाई लिएर अझै कुरा तपाईँहरूलाई के जानकारी गराइदिउँ कि हामी मेचीदेखि महाकालीसम्म हरेक जिल्लामा हामी 10-10 वटा टिम राखेका छौँ। यो नागरिकता विहीन सङ्घर्ष समितिले कुनै पनि विदेशी बिचौलियाले तपाईँको बिचौलिया मार्फत नागरिकता लिने यदि प्रयास गर्यो भने उनीहरूलाई सबभन्दा पहिले समातेर नेपाल प्रहरीको जिम्मा हामी लगाउँछौँ। यो विश्वस्त दिलाउन चाहन्छौँ। र एउटा अझै कुरा तराईका दुई चारवटा जिल्लाका सिडिओसँग कुरा भएको थियो। यसलाई चाहिँ रोक्नका लागि एउटा हाम्रो एप जुन छ, एउटा एप लन्च हुने कुरा गरेका छौँ र त्यो एपबाट चाहिँ तपाईँको एउटा एप्लाई गरिन्छ, त्यो फर्म खोलेर त्यसमा चाहिँ नम्बरबाट भेरिफाई हुन्छ र त्यो नम्बरमा तपाईँको मेसेज आउँछ दिन र टाइम। त्यति बेला चाहिँ तपाईँ आफ्नो डकुमेन्ट लिएर जिल्ला प्रशासन कार्यालय गएर चाहिँ नागरिकता लिन सक्छ। यसबाट एउटा कुरा के हुन्छ कि कुनै पनि विदेशीले तपाईँलाई नागरिकता लिनका लागि यो एप मार्फत चाहिँ कुनै पनि विदेशी यहाँबाट चाहिँ प्रवेश गर्न चाहँदैन र प्रवेश गर्न पनि सक्दैन। र अहिले चाहिँ तपाईँको एउटा कुरा हामी के हेऱ्यौँ, यो देशमा तराई पहाड हिमाल, यो देशमा जे जति बस्ने जनता छन् त्यो सबै नेपाली छन्। विभेदी गरेर कुनै एउटा समुदायलाई टार्गेट गरेर यो देशमा चाहिँ राजनीति गर्ने काम यो देशको अहिलेका जुन युवाहरूले गरिरहेछ, उनीहरूलाई यहीँदेखि समाधान भन्न चाहन्छु र ज्ञानेन्द्र शाहीलाई विशेष गरी भन्न चाहन्छु, तपाईँले जति कराए जति भोगे पनि यो देशमा अब राजतन्त्र आउँदैन। यो देशमा राजतन्त्र आउँदैन। सङ्घीयताको पदमा बसेर सङ्घीयताको परम्परामा गएर तपाईँको सङ्घीय व्यवस्था, सङ्घीय संसदमा गएर राजतन्त्रको वकालत गर्ने उहाँलाई भन्दै योबाट चाहन्छु, तपाईँ जति कराए जे गरे पनि यो देशमा राजतन्त्र अब फर्केर आउने वाला छैन। राजनीति गर्नु छ भने यो देशको तराई पहाड हिमाल सबै जनतालाई लिएर आउनुहोस्, तब तपाईँ यो देशको असल राजनीति मान्नुहुन्छ। र यो नागरिकता विधेयकको जब हामीले यो नागरिकता विधेयकको विरोध गर्ने हाम्रो राज्यसभाका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूले उहाँले पनि विरोध गरेको थियो। उहाँ एक दिन नागरिकता नपाउँदा पानी बिनाको माछा जस्तो छटपटेको थियो, सबैले हामीले देखेका थियौँ। म नागरिक मसँग के प्रश्न गर्नुभएको भनेर। तर विगत 8 वर्षदेखि बुवामाको नेपाली नागरिकता भएर पनि यो देशका लाखौँ वास्तविक नेपालीहरू नागरिकता नपाएर पानी बिनाको माछा जस्तो छटपटिरहेको थियो। त्यो।
उहाँले देख्नु भएन। जब हामी उहाँको विरोध गरेपछि उहाँको स्ट्याटस नै पुरै चेन्ज भयो। ल धन्यवाद, तपाईँले चाहिँ कमसेकम स्ट्याटस चेन्ज गर्नुभयो। र भन्न चाहन्छु, जुन तपाईँको युवा भएर एउटा युवाको दुःख नबुझ्ने एउटा राजनीतिक कर्मी हो देशको र यो एउटा युवा भएपछि एउटा युवाको मनसाय समस्या लिएर चाहिँ देशमा अगाडि बढ्नुपर्ने हुन्छ भन्ने मनसाय राख्दै म आफ्नो शब्द यही टुङ्ग्याउँछु।